जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा तपाईहरूलाई म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ तपाईको प्रार्थनाको महत्त्व भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पवित्र बाइबलको मत्तीको पुस्तक 18 अध्यायको 18 पद पढेर आजको यो वचनको थाल्नेको पदलाई म सुरु गर्दछु। र यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ प्रभु येशूको हो। उहाँले यहाँ स्पष्ट भन्नुभयो, हामीले पृथ्वीमा जे कुरा सम्बन्धी बाँध्दछौँ त्यो स्वर्गमा बाँधिनेछ, र हामीले पृथ्वीमा जे कुराहरू फुकाउँदछौँ ख्रीष्ट येशूको नाउँमा त्यो स्वर्गमा फुकाइनेछ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा भन्नुभयो। र हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदलाई पनि अध्ययन गर्ने हो भने यहाँ पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हामीले यस खण्डमा यो स्पष्ट देख्दछौँ कि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई धरतीको अधिकार दिनुभएको हो। समुद्रमा भएका जीव जन्तुहरूमाथि पनि अधिकार गर भनेर भन्नुभएको, समुद्र पनि मानिसहरूको अधिकारमा दिनुभएको छ र आकाशमा उड्ने चराचुरुङ्गीहरूमाथि पनि अधिकार गर भन्नाले यो जो सतह, यो आकाशमा उड्ने चराचुरुङ्गीहरूमाथि पनि परमप्रभु परमेश्वरले हामीलाई यो अधिकार दिइसक्नु भएको छ। र सृष्टिकर्ता परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएर यो अधिकार दिएर जब छोडिदिनु भयो, यानि अदनको बगैँचाभित्र राख्नुभयो, तपाईँ र मेरो जिजुबुवा आदम र तपाईँ र मेरो जिजुमुवा हवाले परमेश्वरले भनेको मानिदिनु भएन र उहाँहरूले चाहिँ अनआज्ञाकारिता गर्नुभयो। र यो अवस्थामा जो हाम्रो जिजुबुवा र जिजुमुवा आदम र हवाले यो प्रकारको अनआज्ञाकारिता गर्नुभएको कारणले गर्दाखेरि मानिसहरू परमेश्वरको नजर अगाडि अनआज्ञाकारिता हुनको साथसाथै तर परमेश्वरले जो मानिसहरूलाई जुन अधिकार दिनुभएको थियो त्यो अधिकार त मानिसहरूको हातमा नै रहि नै रह्यो। र जसरी सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुहुँदाखेरि उहाँले यो स्पष्ट गर्नुभयो, मत्ती 18:18 हामीले जे पृथ्वीमा बाँध्छौँ ख्रीष्ट येशूको नाउँमा स्वर्गमा बाँधिनेछ र जे पृथ्वीमा फुकाउँछौँ हामीले स्वर्गमा त्यो फुकाइनेछ भनेर चाहिँ उहाँले हामीसँग त्यत्रो ठुलो अधिकार परमेश्वरले दिनुभएको छ भनिकन यो स्पष्ट गर्नुभयो। र यो अधिकार मानिसहरूले आफ्नो हातमा पाइसकेको कारणले गर्दा अदनको बगैँचामा जब हाम्रो जिजुमुवा हवाले अनआज्ञाकारिता साथ त्यो असल र खराबको ज्ञान दिने रुखको फल समात्नुभयो र खाना आँट्नु हुँदाखेरि पनि परमेश्वरले हात समात्न जानु भएन, किनकि त्यो अधिकार यानि अनआज्ञाकारी हुने अधिकार पनि यानि धरतीको अधिकार चाहिँ परमेश्वरले मानिसको हातमा दिइसक्नु भएको थियो। र त्यो भएको कारणले गर्दाखेरि अब मानिस यो धरतीको लागि चाहिँ एक प्रकारको शासक, धरतीको लागि चाहिँ एक प्रकारले धरतीका चिजबिजहरूको लागि चाहिँ ईश्वर सरह नै बन्न मानिसहरू पुग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कति समय मानिसहरूले परमेश्वरलाई दोष लगाउने कुराहरूमा यसो पनि भन्ने चलन छ, यदि परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ भने उहाँले चाहिँ हामीलाई त्यति वास्ता गर्नुहुन्छ, धरतीलाई त्यति वास्ता गर्नुहुन्छ भने धरतीमा यो दुष्टता किन हुन दिनुभएको, धरतीमा किन यस्तो प्रकारको खराबी भएर गइराखेको छ, किन जान दिनुभएको भनेर चाहिँ हामीले भन्ने चलन छ। त्यसको प्रत्युत्तर चाहिँ हितोपदेशकै पुस्तकमा मानिसहरू आफै गल्ती गर्दछन् र परमेश्वरलाई दोष लगाउँदछन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यो प्रकारको धरतीमा चौपट्टै अवस्था ल्याएको त मानिसहरूले नै हो, जो दुष्टात्मातर्फ मानिस लागेर मानिसहरूले दुष्टात्माको कुराहरू सुनेर यो प्रकारको चौपट्टै अवस्था चाहिँ मानिसहरूले नै ल्याएको हो। अब धरतीमा असल गर्ने यानि खराब गर्ने यो अधिकार मानिसलाई परमेश्वरले हातमा दिइसक्नु भएको कारणले गर्दाखेरि मानिसले असल गर्न चाहेमा धरतीमा असल हुन्छ, मानिसले खराब गर्न चाहेमा धरतीमा खराब हुन्छ। तर यी सबै कुराहरूको न्याय त एक दिन हुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। तर धरतीको लागि चाहिँ मानिसहरू ईश्वर तुल्य नै परमेश्वरले बनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हरेक निर्णयमा परमेश्वरले मानिसमा नै भर पर्न पर्छ भनेर चाहिँ बाइबलले हामीलाई त्यही नै सङ्केत दिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि सृष्टिकर्ता परमेश्वर जो राजाहरूका महाराजा र उहाँ चाहिँ धर्मी परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले मानिसहरूलाई एकपटक यो धरतीको यानि पृथ्वीको सारा अधिकार दिइसक्नु भएको कारणले गर्दा मानिसले अनाज्ञाकारी गर्नु बित्तिकै उहाँले त्यो सबै सारा अधिकार उहाँले फिर्ता लिनु भएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि हामी संसारकै राजाहरूको विषयमा पनि हामीले बुझ्न सक्दछौँ। उदाहरणको लागि तपाईँले एस्तरको पुस्तकलाई अध्ययन गर्नुहोस्। त्यहाँ एउटा दुष्ट मानिस, दुष्ट आत्मा लागेको मानिस हामानको आवाजलाई सुनेर, सल्लाहलाई सुनेर राजा अहासुरसले चाहिँ यो उहाँको प्रान्तमा भएका सबै यहुदीहरूलाई मार्नको लागि एउटा दिन तोक्न भयो र उहाँले चाहिँ लाछाप लगाएर चाहिँ त्यो दिनको घोषणा पनि गर्नुभयो। तर राजा अहासुरसलाई थाहा भएन कि उहाँले बिहा गरेको महारानी नै यहुदी कुलका हुन् भनेर चाहिँ उहाँलाई थाहा भएन। र परमेश्वरले दुष्ट हामानको विचारलाई यानि दुष्ट आत्माको विचारलाई चाहिँ उलटपुलट बनाइदिनु भयो। त्यसपछि मर्दकै चाहिँ हामानको पोजिसनमा त्यो पदमा आउनुभयो। त्यो पछि राजाले जो अघि लाल मोहर लगाएर जुन उर्दी उहाँले निकाल्नु भएको थियो त्यो उर्दी क्यान्सल गर्न नसकिने भएको कारणले गर्दाखेरि राजाले त्यो उर्दी क्यान्सल नगरिकन त्यो उर्दीले चाहिँ बिगार गर्न नदिनको लागि उहाँले अर्को उर्दी निकाल्न पर्यो। मैले फलानु समयमा यो प्रकारको उर्दी निकालेको चाहिँ त्यो क्यान्सल गर्दैछु भनेर चाहिँ राजाले यो प्रकारले निकाल्न भएन। कारण जब सर्वोच्च पदमा पुगेर जुन प्रकारले निर्णय गरिन्छ त्यो निर्णय फेर्नु मिल्दैन भने जस्तो नै एउटा मानिसले त यो प्रकारले निर्णय फेर्नको लागि गाह्रो भएको हामी राजा अहासुरसमा, साथै अन्य कतिवटा राजाहरू दानियलको समयमा जो मन्त्रीहरूले षड्यन्त्र गर्दाखेरि दानियल माथि रहनुभएको राजाले पनि यही प्रकारले एउटा उर्दी निकाल्नुहुन्छ। तर उहाँले दानियल षड्यन्त्रमा परे भन्ने थाहा पाउनु भएर पनि त्यो उर्दीलाई उहाँले अदल बदल गर्नको लागि मिल्दैन, कारण उहाँले लाछाप लगाएर उहाँले चाहिँ त्यो प्रकारले दिनुभएको हुन्छ। एक मानिस, एक राज्यको सर्वोच्च मानिसले त आफूले निकालेको उर्दीलाई यसरी अदल बदल गर्नको लागि अप्ठ्यारो परेको हामी यहाँ देख्दछौँ भने सर्वोच्च सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वरले जो उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा मानिसलाई, सुरुको मानिसलाई आदम र हवालाई यो पृथ्वीको सारा अधिकार यानि यी सबै समुद्रका सारा अधिकार दिनुभएको कुरालाई उहाँहरू अनाज्ञाकारी हुन बित्तिकै अदल बदल गर्न मिलेन, यानि अदल बदल उहाँले गर्नु भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यही कुरालाई विचार गर्नुपर्दछ। उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा काम गर्नको लागि अब मानिसको पर्मिसन यानि मानिसको सहायता लिएको हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै देख्दछौँ। उदाहरणको लागि जब धरतीका मानिसहरू असाध्यै पापी भएर जानुभयो, यो अवस्थामा धरतीमा उहाँले न्याय ल्याउनको लागि उहाँले उत्पत्तिको पुस्तक 6 अध्यायदेखि तपाईँले पढ्दै जानुभएको खण्डमा त्यहाँ देख्नुहुन्छ, नुवा भन्ने धर्मी व्यक्तिको इजाजत यानि सल्लाह सृष्टिकर्ता परमेश्वरले लिन पर्यो। र त्यो समयमा उहाँले सिर्फ 6 जना, नुवा लगायत अरू 7 जना गर्दाखेरि जम्मा जम्मी 8 जना मात्र धर्मी मानिसहरू त्यस समय पाउनुभयो। र नुवाले सारा जग्गाहरूमा मानिसहरूलाई हाम्रो अपराधको कारणले गर्दाखेरि जल प्रलय हुनको लागि गइरहेको छ, तपाईँहरू मैले बनाएको त्यो जुन चाहिँ जहाजमा आउनुहोस् यानि जहाज बनाउनुहोस् भन्दै नुवाले यो प्रकारको प्रचारहरू गर्दै हिँड्नु भएको थियो। र जब मानिसहरू नमान्नु भएपछि नुवाले लु ठिक छ भन्ने प्रकारको अवस्था गर्नु भएपछि तब मात्र परमप्रभु परमेश्वरले धरतीमा जल प्रलय ल्याउनु भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर सोदोम र गोमराको उदाहरण हामीले लिन सक्दछौँ। सोदोम र गोमरालाई जो न्याय गर्नभन्दा अगाडि परमप्रभु परमेश्वरले अब्राहमसँग सल्लाह गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र अब्राहमले भन्छन् कि 50 जना धर्मी मान्छे पाइएको खण्डमा के तपाईँले सोदोम र गोमरालाई नाश गर्नुहुन्छ भनेर चाहिँ उहाँले त्यो प्रकारले भन्नुहुन्छ भने त्यसरी घटाउँदै घटाउँदै ल्याएर अन्तिममा तपाईँले 10 जना पाउनुभएको खण्डमा के त्यो सहरलाई नाश गर्नुहुनेछ त भनेर चाहिँ अब्राहमले यो प्रकारले अर्को थाप्नुहुन्छ, कारण धरती चाहिँ मानिसहरूको हातमा परेको छ। र 10 जना भएको खण्डमा पनि सोदोम र गोमरालाई म कुनै हालतमा पनि न्याय गर्ने छुइनँ भनिकन परमप्रभु परमेश्वरले भन्नु भएपछि र त्यसपछि मात्र परमप्रभु र अब्राहमको बीचमा कुराकानी टुङ्गिँदछ। तर सदोम र गोमरामा 10 जना पनि रहेनछन्, सिर्फ लोत, लोतको श्रीमती र 2 जना छोरीहरू गर्दाखेरि 4 जना मात्रै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि अब मैले चाहिँ सोदोम र गोमरालाई अब न्याय गर्न सक्छु भनेर चाहिँ मैले पर्मिसन पाएँ भन्ने प्रकारले परमप्रभु परमेश्वरले काम गर्नुभएको हामी देख्दछौँ। जब दुई स्वर्गदूतहरू लोत र उहाँको परिवार भएकोमा सोदोम र गोमरामा, अब सोदोम र गोमरामा न्याय गर्नको लागि उहाँ जानुहुन्छ। जानुभएको समयमा यहाँ लोत, लोतको श्रीमती र दुई छोरीहरू बाहिर निक्लिनको लागि उहाँहरूले चाहिँ ढिलो गर्दै गर्नु भएर त्यसरी हिँड्दै गरेको अवस्थामा ती स्वर्गदूतहरूले उहाँहरूलाई भन्नुहुन्छ कि तपाईँहरू झट्टै यो ठाउँमा पुगिहाल्नुहोस्, त्यो जग्गामा गइहाल्नुहोस्, नभएदेखि हामी केही गर्न सक्दैनौँ भनिकन चाहिँ उहाँहरूले लोत र उहाँको परिवारलाई भन्नुहुन्छ। र यी सबै घटनाहरूबाट हामी यही कुराहरू पत्ता लगाउँदछौँ कि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा जब सुरुका मानिसहरूलाई त्यो अधिकार धरतीको परमप्रभु परमेश्वरले दिनुभयो र यो धरतीलाई असल बनाउने खराब बनाउने चाहिँ अब मान्छेको हातमा त्यो अधिकार परिसकेको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले किन यस्तो गरिदिनु भएन, परमेश्वरले किन त्यस्तो गरिदिनु भएन भनेर भन्न हामीलाई मिल्दैन भन्ने कुराहरू यी आजको वचनबाट हामी बुझ्दछौँ। तर तपाईँले धरतीमा यो प्रभु यो खराबी हटेर जाओस् भनेर जब प्रार्थना गर्नुहुन्छ, जे कुरा तपाईँले धरतीमा ख्रीष्ट येशूको नाउँमा बाँध्नुहुन्छ त्यो प्रकारकै अवस्था यहाँ प्रभुले गराइदिनुहुन्छ। फेरि तपाईँले धरतीमा यो प्रकारको कुराहरू होस्, तपाईँको राज्य आओस् भनेर चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ, स्वर्गमा त्यही कुराहरू बाँधिन्छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायको 18 पदमा यही कुराहरू भन्नुभएको हो। र तपाईँ र मेरो हातमा प्रभुले ठुलो अधिकार दिनुभएको छ। अब तपाईँ र मैले ख्रीष्ट येशूको नाउँमा परिवारलाई कस प्रकारको बनाउने भन्ने कुराहरू सम्बन्धी तपाईँको प्रार्थनामा यी सबै कुराहरू निहित हुँदछ। तपाईँको प्रार्थनामा नेपालको भविष्य कस्तो हुन्छ र यो धरतीको भविष्य कस्तो हुन्छ भन्ने कुरा तपाईँको प्रार्थनामा नै परमेश्वरले छोडिदिनु भएको छ भनिकन बाइबलमा प्रभु येशूले स्पष्ट गर्नुभएको हो। त्यसै कारणले गर्दाखेरि दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा यदि मेरो आफ्नै नाम दिएका प्रजा नम्र भएर मतिर फर्केर प्रार्थना गर्दछ अनि उसले दुष्ट चालहरू छोड्दछ, म त्यो समयमा उसको प्रार्थना सुन्नेछु र ऊ बसेको देशलाई म स्वस्थ बनाउनेछु भनेर चाहिँ प्रभुले भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र यदि परमेश्वरले सिधै अहिले धरतीमा गर्दा हुने कुराहरू थियो भने उहाँले धरतीलाई यो प्रकारको चौपट्ट अवस्थामा हुन पटक्कै दिँदै दिनुहुने थिएन। तर मानिसहरूको हातमा यो धरती केही समयको लागि उहाँले सुम्पिदिनु भएको कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले धरतीलाई मानिसको स्वभावको कारणले गर्दाखेरि दुष्ट आत्माले चौपटकै अवस्थामा बनाएको छ। र धरती सप्रिने यानि धरती बिग्रिने, तपाईँको परिवार सप्रिने या परिवार बिग्रिने, तपाईँको समाज सप्रिने यानि समाज बिग्रिने, तपाईँ र मेरो देश सप्रिने यानि स्वस्थ बन्ने यानि अस्वस्थ बन्ने, तपाईँ र मेरो हातमा उहाँले जिम्मा दिनुभएको छ। कारण तपाईँ र म चाहिँ उहाँका प्रजा अहिले हामी भएका छौँ, किनकि हामीले आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू मसीह हुनुहुन्छ भनेर चाहिँ हामीले त्यो सत्य कुरा चिनेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो काँधमा ठुलो जिम्मेवारी सृष्टिकर्ता परमेश्वरले दिनुभएको छ। र यो जिम्मेवारीको मुख्य कुरा चाहिँ प्रार्थना हो। र तपाईँले गर्नुभएको प्रार्थना साह्रै महत्त्वपूर्ण हुनेछ र मैले गरेको प्रार्थना साह्रै महत्त्वपूर्ण हुनेछ। र तपाईँ र मैले जे धरतीमा बाँध्दछौँ ख्रीष्ट येशूको नाउँमा, त्यही स्वर्गमा बाँधिनेछ। र जे धरतीमा तपाईँ र मैले फुकाउँदछौँ त्यही नै स्वर्गमा फुकाइनेछ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।